हामी मेवालाल थारू बचाउ अभियानमा जोडिएका छौँ र आज हामी बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 1मा मुक्त कमैया सुकुम्बासी बसोबास गरिरहनुभएका मेवालाल थारूको मुखको क्यान्सरको अभियानमा छौँ र उहाँको उपचारका लागि आर्थिक सहयोग जुटाउने काममा हामी सबै लागि परेका छौँ। र आज त्यसै सिलसिलामा राजापुर नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति इमु बहादुर केशीको नेतृत्वमा चाहिँ विभिन्न व्यक्तिहरूले सहयोग गरेका छन्। त्यो जुन सहयोग रकम हामी यहाँ हस्तान्तरण गर्न आएका छौँ। यति बेला विभिन्न सहयोगदाताहरूले केही रकम सहयोग गरेको हामीले जानकारी पाएका छौँ। त्यो रकम चाहिँ हामी आज मेवालाल थारूको घरमै पुगेर उहाँलाई चाहिँ यो रकम चाहिँ हस्तान्तरण गर्दैछौँ।
नमस्कार, म इमु बहादुर केशी, इमु केशी, राजापुर नगरपालिका 4 निवासी। यहाँ हाम्रो पत्रकार मित्र मिन प्रसाद अधिकारीज्यूले हामीलाई जानकारी गराए अनुसार एउटा राजापुर नगरपालिका 1 सोनपुर निवासी वर्ष 62 का मेवालाल थारू अत्यन्तै दयनीय अवस्था छ। उहाँको आर्थिक अवस्था कमजोर छ। उहाँलाई तपाईँ हामीले सहयोग गर्नुपर्छ। उहाँले 2082 साल माघ महिनामा आफ्नो जिब्रोको अपरेसन गर्नुभयो। आफ्नो भएको जग्गा बन्दकी राखेर वरपरबाट सरसापटी गरेर समाजहरूबाट पनि आर्थिक चाहिँ उठाएर सरसहयोग स्वरूप चन्दा सङ्कलन गरेर उहाँले आफ्नो उपचार गर्नुभयो। तर डाक्टरको सल्लाह अनुसार 2082 माघ महिनामा अपरेसन गरिसकेपछि एक महिनाभित्र उहाँले त्यो जिब्रोको चाहिँ फेरि त्यसलाई सेकाउनु पर्ने र किमो चढाउनु पर्ने प्रावधान रहेछ। डाक्टरका सल्लाह अनुसार उहाँले एक महिनाभित्र गर्नुपर्ने, तर उहाँसँग आर्थिक अवस्था निकै नै कमजोर भइसकेपछि औषधि उपचार गर्न सक्नु भएन। आज 6-7 महिनासम्म औषधि उपचार गर्न नसक्दा उहाँलाई अहिले दुखाइ सुरु हुन थाल्यो। अब उहाँलाई फेरि पीडा थपिन थाल्यो। कतै त्यो अपरेसन भइसकेको घाउले फेरि अर्को रोग निम्त्याउने त होइन भन्ने त्रास हामीमा फैलिएको छ। यस्तो हुन नदिनका लागि देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो सहयोगी मन भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग गरेर र नसक्ने व्यक्तिहरूले यो भिडियोलाई सेयर गरेर सहयोगी मन समक्ष पुर्याउनका लागि हामी हार्दिक अपिल गर्दछौँ। आज हामीले सङ्कलन गरेको रकम म यहाँहरू माझमा वाचन गर्न चाहन्छु। राजापुर नगरपालिका 8 फत्तेपुर निवासी डीआर क्लिनिकका प्रोप्राइटर डाक्टर काफ्लेज्यूबाट रु 5500 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी म स्वयं राजापुर 4 निवासी इमु बहादुर केशी इमु केशीले रु 5000 रुपियाँ सहयोग गरेको छु। यसै गरी राजापुर 4 बजार निवासी बिस्ना ढुङ्गानाज्यूले रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी प्रकाश पण्डितजी, उहाँले पहिल्यै पनि 2000 सहयोग गर्नु भइसकेको रहेछ व्यक्तिगत रूपमा, फेरि पनि रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी राजापुर नगरपालिका 1 दौलतपुर निवासी रमेश प्रसाद जैसीज्यूले रु 1055 रुपियाँ सहयोग गर्नुभएको छ। यो जम्मा जम्मी 14,555 रुपियाँ रकम आज हामीले सङ्कलन गरेका छौँ। यो रकम यहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। अब यति मात्र नभएर रकम हस्तान्तरण गर्नु मात्रै ठुलो कुरा होइन, उहाँलाई यो समाजमा हामीले प्रतिष्ठित वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गराउनु पनि तपाईँ हाम्रो दायित्व हो। उहाँ एक त आफै यत्रो जटिल रोग लागेर पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, त्यसैमाथि तपाईँ हामीले हेला गर्यौं, उहाँलाई सहयोग गरेनौं, उहाँको आत्मबल बढाउन सकेनौं भने उहाँमा नैराश्यता बढ्छ, उहाँमा आफैले आफैलाई घृणा महसुस गर्न थाल्नुहुन्छ, उहाँ आफूलाई कमजोर महसुस गर्न थाल्नुहुन्छ। त्यसकारण रकम हस्तान्तरण गर्नु, लिनु, दिनु मात्रै तपाईँ हाम्रो नाता होइन। मानवीय नाता भइसकेपछि, मानव भएर जन्मिसकेपछि एक मानवले अर्को मानवलाई स्थापित गराउनुपर्छ, सहयोग गर्नुपर्छ। हरेक कालखण्डमा सहयोग गर्न सक्यौँ भने त्यो नै ठुलो धर्म हो। मलाई एउटा गीतको सम्झना आउँछ, के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार भन्ने एउटा गीत छ। मलाई त्यो गीत सम्झना आउँछ। म हुन त आस्तिक नै हो, नास्तिक होइन, तथापि म मन्दिर भन्दा दुखी गरिबको घर जान रुचाउने व्यक्तित्व भएका कारण पनि यहाँलाई यहाँको दुःखमा आम नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। धन्यवाद, नमस्कार। र म यो रकम हस्तान्तरण गर्न चाहन्छु। दिनुहोस्।